बाग्लुङ र पर्वत जोड्ने दक्षिण एसियाकै लामो झुलुङ्गे पुलको कठिन मानिएको लट्ठा तान्ने काम पूरा भएको छ। सरकारले चिनिया प्रविधिको मेसिन खरिदका लागि 40 लाख रुपैयाँ बजेट दिएपछि लट्ठा तानिएको हो। नेपालमै पहिलो पटक चाइनिज प्रविधिको उन्ज मेसिनको प्रयोग गरेर 24वटा लट्ठा तानिएको हो। लट्ठा तान्न सहज होस् भनेर नेपाल विद्युत प्राधिकरण बाग्लुङ वितरण केन्द्र बाग्लुङ र पर्वतको पुल तलको सडकमा 11 मिटर विद्युत तार व्यवस्थित गरिएको थियो। पुल निर्माणले बाग्लुङमा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ।
निर्माण व्यवसायीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले निश्चित समयभन्दा छिटै नै पुल निर्माण कार्य सम्पन्न गरेर बुझाउने र सञ्चालनमा आउने कुरा जानकारी गराउनु भएको छ। र सकभर हाम्रो कोसिस गत वर्षको चैत 9 गते यसको शिलान्यास शुभारम्भ भएको हो। त्योभन्दा अगाडि नै चैत 9 गते नकाट्ने गरी यसको सम्पन्न होस् भन्ने हामी चाहिरहेका छौँ।
कालीगण्डकी नदीमाथि बन्दै गरेको झन्डै 130 मिटर अग्लो झुलुङ्गे पुलको चैतसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य निर्माण कम्पनीले राखेको छ। पुल निर्माणको 92% काम पूरा भइसकेकाले लक्ष्यभन्दा एक वर्ष अघि नै पुल निर्माण सम्पन्न हुने देखिएको छ।
हाम्रो फाइनेन्सियल प्रगति हेर्दाखेरि करिब 60%को हाराहारी गएको छ पेमेन्टमा, तर हाम्रो भौतिक प्रगति हेऱ्यो भने 90% हामीले काम सकेका छौँ र हामी यो पुललाई सम्भवतः चैतको मसान्तभित्र सक्ने गरी लागेका छौँ र सकिन्छ पनि लाग्छ, किनभने अब हाम्रो 2 दिनमा यो केबल त होस्टिङ काम सब सकिन्छ र त्यो पछाडि हाम्रो स्टिल डेकहरू, स्टिल पार्ट्सहरू चाहिँ फिट हुनु सुरु हुन्छ र त्यो काम भनेको 45 दिनको रहन्छ। त्यो 45 दिनमा चाहिँ वायरदेखि पारी जान मजाले सकिन्छ र त्यो एउटा हाम्रो लाइटिङको कामहरू बाँकी छ, अरू फिनिसिङ कामहरू सबै गर्दाखेरि चैत महिनाभित्र सकिन्छ जस्तो लाग्छ।
पुल निर्माणपछि बाग्लुङ बजारसँग व्यावसायिक सम्बन्ध रहेका कुस्मा नगरपालिकाका जलजला गाउँपालिका लगायतका बासिन्दामा सहज पहुँच पुग्नेछ। बाग्लुङ प्रवेशद्वार, मालढुङ्गा बजार, मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर सडक खण्डको ठिक माथि बन्ने पुललाई पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण मानिएको छ। लामो समयदेखि उक्त स्थानमा झुलुङ्गे पुल निर्माण गर्ने चर्चा चले पनि लट्ठा ताने प्रविधि नभएकाले रोकिएको थियो। बाग्लुङ नगरपालिकाको पहलमा नेपाल सरकारले चीनबाट सो यन्त्र ल्याएपछि कामले गति लिएको हो। पुल निर्माणको ठेक्का थानी बीएलटी हिमशिखर जेबीले 6 करोड 91 लाख रुपैयाँमा पाएको छ। झन्डै 130 मिटर अग्लो झुलुङ्गे पुलका लागि आवश्यक लट्ठा बाहेकका अन्य भौतिक संरचना भने तयार भइसकेका छन्। पुलको आयु 50 वर्ष हुनेछ। राजेश चन्द्र राजभण्डारी, बाग्लुङ।